नमस्कार नवीन सर।
डाक्टर साहब नमस्कार।
नमस्कार। हजुरले जुन यस युट्युब च्यानल डाक्टर साथीमा गएको हप्ता चाहिँ जुन हामीलाई स्ट्रेस कसरी कम गर्ने हैन र आफ्नो इम्युनिटी पावर कसरी गर्ने भनेर योगा सिकाउनु भएको थियो।
हजुर।
त्यो धेरै दर्शकवृन्दहरूले हेर्नु भएको थियो र तपाईँको योगा हेरेर चाहिँ धेरै दर्शकवृन्दहरूले फाइदा लिनुभएको छ नवीन सर।
धन्यवाद, यसमा तपाईँको पनि श्रेय छ डाक्टर साहब।
हजुर। आज नवीन सरले हामीलाई के सिकाउन गइराख्नु भएको छ नवीन सर?
आज डाक्टर साहब, डाक्टर भूपी, हामी हाइपरटेन्सनको विषयमा, ब्लड प्रेसर अहिले एकै ठाउँमा बस्दा र यो पेन्डेमिक कोभिडको के भविष्य हुने, कहिले लकडाउन खोल्ने भन्ने चिन्ताले मानिसलाई झन् घरमै बन्धन जस्तो भएर बस्नु पर्दाखेरि र हल्का डुल्ने वातावरण पनि नभएको स्थितिमा प्रेसर बढ्ने खतरा देखिएको छ। अहिले कोरोनाको बिचमा अरू रोगहरू र क्रोनिक डिजिजहरूको विषयमा मिडियाले पनि त्यति कभर नगरेको र यी बिरामीहरूको विषयमा हामी स्वास्थ्य क्षेत्रमा लाग्नेहरूलाई चिन्ता झन् बढेर गएको छ। घरमै हाइपरटेन्सनको बिरामीहरूको लागि, बिपीको बिरामीहरूको लागि हामी के गर्न सक्छौँ भन्ने तर्फ नै हामी केन्द्रित हुनुपर्छ जस्तो लागेको छ डाक्टर साहब।
यसको लागि चाहिँ अब योगाहरू के के हो नवीन सर, यसो हामीलाई सिकाइदिनु होला आज।
यसमा योगको कडा खालको प्र्याक्टिसहरू, प्राणायामको कडा खालको प्र्याक्टिसहरू बिल्कुल नै गर्नु हुँदैन र यी योगहरू सामान्य योगहरू गर्दा पनि डाक्टरको निगरानीमा गरियो। यो पोस्चरले चाहिँ तपाईँलाई अलिकति असर गर्छ, यो हाइपरभेन्टिलेसन हुनसक्छ यो पोस्चरले गर्दा भन्ने किसिमका सल्लाह सुझावहरू चाहिने हुनाले स्वास्थ्यविदको र यसको स्पेसलिस्टको, सम्बन्धित रोगको प्रेसरकै स्पेसलिस्टको, मुटु रोग विशेषज्ञको सल्लाह लिएर योग गरियो भने अझ उत्तम हुन्छ डाक्टर साहब।
ए अहिले अब हामीलाई योगाहरू सुरु गर्नु नि त नवीन सर,
हामी सुरु गरौँ। हस् डाक्टर साहब। यो म्याटमा, योगा म्याटमा बसेर योगासन गर्यो भने राम्रो। हामी उच्च रक्तचापको लागि योग प्र्याक्टिस गर्दैछौँ र यो उच्च रक्तचापको लागि मात्रै होइन, निम्न रक्तचापको लागि नै योगले दोहोरो भूमिका खेलेको हुन्छ। उच्च रक्तचापमा गर्नुपर्ने योगहरू निम्न रक्तचापका योगको बिरामीहरूले नि गर्न सक्नुहुन्छ, किनभने यो प्राकृतिक अनुशासन पनि हो। र अगाडि म तपाईँलाई यो रक्तचापको बिरामीले गर्ने आसनहरू, प्राणायामहरू, केही रिल्याक्सेसन टेक्निक्सहरू सिकाउन गइरहेको छु। यसरी ध्यान मुद्रामा हामी बस्यौँ र यसलाई चिन मुद्रामा मैले हातलाई चिन मुद्रामा राखेको छु। यो चोर औँला बुढी औँलाको फेदमा राख्ने अनि बुढी औँलालाई यसलाई मोडेर राख्ने हल्का, अनि आँखा बन्द गर्दा पनि हुन्छ, खुला राख्दा पनि हुन्छ। लामो लामो श्वास हामीले फेर्ने, गहिरो श्वास लिने, लामो श्वास छोड्ने, गहिरो श्वास लिने, छोड्दाखेरि लामो श्वास फ्याँक्ने। यसरी लिँदा आरामले, छोड्दा अलि लामो गरेर श्वास, पाँचचोटि रिल्याक्स ब्रिदिङ लिने। यसरी रिल्याक्स ब्रिदिङ लिइसकेपछि अब हामी मानसिक रूपमा भए पनि शान्त भयौँ। बिस्तारी आँखा खोल्ने र यो गोडाको पोजिसनलाई सिधा अगाडि राख्ने। हामी पवन मुक्तासन सिरिज गर्दैछौँ पार्ट 1को। यो प्रेसरको लागि अति राम्रो प्र्याक्टिस हो। दुवै गोडालाई अगाडि राख्यौँ, हातलाई साइडमा राख्यौँ, fingers pointing backward and legs upright position, अनि एङ्कल रिल्याक्स हुन्छ। अनि हल्कासँग गोडाको औँलालाई मोड्ने, श्वास लिँदै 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 औँलालाई उठाउने, श्वास छोड्दै छोड्दै औँलालाई झुकाउने, श्वास लिँदै जाँदा औँलालाई पछाडितिर फर्काउने, श्वास छोड्दै जाँदा औँलालाई अगाडि झुकाउने। यसरी यो औँलालाई झुकाउने उठाउने गर्ने। यो पादाङ्गुली नमन भन्छन् यसलाई, टो बेन्डिङ हो। यो 15देखि 20 पटकसम्म हामीले यसरी पादाङ्गुली नमन हामीले गर्न सक्छौँ।
यसले एक्स्ट्रा अक्सिजन ब्रेनमा पुर्याउने काम गर्छ र यो हाइपरटेन्सनको लागि राम्रो एउटा सुरुवात हो। यस पछाडि तपाईँले 15 देखि 20 पटक गरिसकेपछि हाफ बटरफ्लाई, यसलाई मोड्नुहोस्, थाइमाथि राख्नुहोस्, यसलाई समाउनुहोस्। अब घुँडा मोड्न सक्नुहुन्न भने यो प्र्याक्टिस नगर्नु होला। जसले घुँडा मोड्न सक्नुहुन्न, घुँडा मोड्नेले माथि गरिदिनुहोस्। श्वास लिँदै लिँदै यसलाई माथि, भुइँ छुनुपर्छ भन्ने छैन। यसरी यो 5 देखि 7 पटकसम्म तपाईँले गर्नुहोस्। यसलाई हाफ बटरफ्लाई भन्छ। यो हल्का यो गोडाको यो औँलाहरू उठाउनुहोस् र यो हिललाई स्लाइड गर्दै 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 यो निलाई हल्का प्रेस गर्नुहोस्। यो 5 देखि 7। फेरि अर्को यसलाई यसरी राख्नु, यो थम बुढी औँला भित्रपट्टि राख्नु, यो हातलाई यसरी तलबाट उठाउने, यो नाडीले उठाउने हो भने सजिलो हुन्छ, यो हातलाई लोड पर्दैन। यसरी यो पनि 5 देखि 7सम्म, भुइँ छुनुपर्छ भन्ने छैन, जति जान्छ त्यति फ्लेक्जिबिलिटीलाई हेरेर जबरजस्ती नगरिकन 5 देखि 7सम्म यो प्र्याक्टिस सिधा अगाडि यसरी लाने। यसलाई 5 देखि 7सम्म गर्नुहोला। यति भइसकेपछि अब तपाईँ यसरी शवासनको पोजिसनमा सुत्नु अनि यो गोडालाई बिस्तारै 5 डिग्रीमा उठाउनुहोस्, श्वास छोड्दै तल, फेरि श्वास लिँदै उठाउनुहोस्, 15 डिग्रीमा उठाउनुहोस्, फेरि श्वास लिँदै उठाउनुहोस्, 30 डिग्रीमा उठाउनुहोस्, श्वास छोड्दै तल, श्वास लिँदै उठाउनुहोस्, 45 डिग्रीमा श्वास छोड्दै तल, श्वास लिँदै उठाउनुहोस्, 60 डिग्रीमा श्वास छोड्दै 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 तल, अनि जति सके त्यति उठाउनुहोस्। 90 डिग्री पुर्याउन नसक्नु होला, कति सक्नुहुन्छ, श्वास छोड्दै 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 श्वाससँग खेल्ने काम गर्नुहोस्। श्वास लिँदै उठाउनुहोस्, इनहेल, श्वास छोड्दै तल, नाकले श्वास लिनुहोस्, नाकले श्वास छोड्नुहोस्, श्वास लिँदै माथि, श्वास छोड्दै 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 तल, श्वास लिँदै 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 माथि, श्वास छोड्दै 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 तल, श्वास लिँदै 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 माथि, श्वास छोड्दै तल, अघिको जस्तै डिग्री बढाउँदै जानुहोस्, 5 अनि 15, त्यस पछाडि 30 अनि 45 हुँदै जति सके लास्टमा त्यति उठाउँदै यसरी गर्नुहोस्। यो दुई पटकसम्म दोहोऱ्याउन सक्नुहुन्छ, धेरै गर्नु पर्दैन। यति गर्नुभयो भने अनि अब उठ्नु पऱ्यो भने साइडतिर कोल्टे फर्केर मात्रै, एकैचोटि जुरुक्क नउठ्नु, साइडतिर कोल्टे फर्केर यसरी उठिदिनु होला। जुरुक्क उठ्दाखेरि प्रेसर बढ्ने चान्सेस हुन्छ, यसरी साइडमा फर्केर यसरी उठिदिनुहोस्। यति प्र्याक्टिस तपाईँले गर्नुभयो भने यो राम्रो। अनि अर्को तपाईँले यसरी बस्नुभयो अनि हात यसरी सिधा राख्नुहोस् र मुठी कस्नुहोस्, त्यो thumb inside, make the fist यसरी। अनि फेरि श्वास लिँदै spread the fingers as wide as you can, जति सक्नुहुन्छ तनक्क तन्काउनुहोस् औँलालाई खोल्दै, अनि श्वास छोड्दै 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 फेरि मुठी कस्नुहोस्। श्वास लिने, श्वास छोड्दै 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 मुठी कस्नुहोस् दह्रोसँग। श्वास लिँदै औँला खोल्नुहोस्, श्वास छोड्दै दह्रोसँग मुठी कस्नुहोस्, श्वास लिँदै औँला खोल्नुहोस्। यो प्र्याक्टिस तपाईँले 10 देखि 15 गर्नुहोस्, धेरै गर्नु पर्दैन। अनि यति गरिसकेपछि अनि फेरि अर्को प्र्याक्टिस गर्दाखेरि यो नाडीलाई घुमाउने हो तपाईँले यसरी यसरी। अब त्यो हात गल्न सक्यो भने यसरी समाउनुहोस् यसलाई, यो दुई औँला मुनि यसरी समाउनुहोस् यसलाई, तर हातलाई, अनि यसरी घोप्टो बनाउनुहोस् र यो बुढी औँलालाई यसरी नाडी हल्का हल्का मुठी बनाउनुहोस्, दह्रो नबनाउनुहोस्, अहिलेको जस्तो दह्रो मुठी नबनाउनुहोस्, हल्का मुठी बनाएर यसरी घुमाउनुहोस्। यो मणिबन्ध चक्र भन्छ यो। यसरी यो रिस्ट जोइन्टलाई रोटेट गर्ने हो, 5-7 चोटि रोटेट गर्नुभयो भने पुग्छ, धेरै पनि पर्दैन। फेरि अर्को साइडमा यसरी यो हात नगर्नुहोस्, हातलाई सपोर्ट गर्नुहोस् अनि यसरी यसरी घुमाउनुहोस्। यो प्र्याक्टिस तपाईँले 5 देखि 7 पटकसम्म गर्न सक्नुहुन्छ। यति सामान्य प्र्याक्टिस गर्नुभयो भने यसले पेरिफेरल ब्लड फ्लो इन्क्रिज गराउँछ र यसले मुटुलाई सपोर्ट गर्छ र यसले रिल्याक्स गर्न मद्दत गर्छ। यसको वैज्ञानिक व्याख्या पनि छ।
यसरी हात गोडा चलाउँदाखेरि हामीलाई प्रेसरलाई कन्ट्रोल गर्नलाई मद्दत गर्छ। अब अगाडिको फेरि यसको अरू रिल्याक्सेसन टेक्निक्समा तपाईँ घोप्टो परेर सुत्नुहोस् र यसरी यो प्रोन पोजिसनमा तपाईँ आउनुभयो अनि हातलाई पुरा अगाडि यसरी राखेर निधार यसरी यो भुइँमा यसरी राख्नुहुन्छ, अगाडि हातलाई यसरी राख्नुहुन्छ। यसलाई अर्धआसन भन्छ, अपोजिट टु शवासन। अघि शवासन पोजमा हामी बस्यौँ, अहिले अपोजिट टु शवासन पोजमा यसरी यसलाई अर्धआसन भन्छ। आरामले श्वास लिने छोड्ने, यो रिल्याक्स पोजिसनमा तपाईँ बस्न सक्नुहुन्छ। यसरी कहिलेकाहीँ सुत्दा निदाउँदा पनि यसरी तपाईँ गर्न सक्नुहुन्छ। र यो पोजिसनमा ड्युरिङ प्रेग्नेन्सी, गर्भावस्थामा गर्भवतीहरूले चाहिँ यो गर्नु हुँदैन। प्रेग्नेन्सीमा चाहिँ यो पोजिसनमा बस्नु हुँदैन, ख्याल राख्नु होला महिलाहरूले। अनि उहाँहरूको लागि चाहिँ यो पोजिसनमा यहाँ एउटा सिरानी राख्ने अनि यसरी यो पोजिसनमा यो यसरी यो पोजिसनमा राख्ने हो। ए म तपाईँ यसरी देखाउँदैछु, यो ठ्याक्कै यो यसरी यसरी राख्ने अनि यो यहाँ यो पोजिसनमा आराम गर्नुहुन्छ। मत्स्य क्रीडासन, यो रिल्याक्सेसन आसनको मत्स्य क्रीडासन, फिस फ्ल्यापिङ पोज पनि भन्छ। अर्को साइडमा जाने, यसरी सिरानी साइडमा राखेर यसरी गर्नुभयो भने राम्रो हुन्छ। यो पोजिसनमा चाहिँ आराम लिन सक्नुहुन्छ। हाम्रो यो प्रेग्नेन्सी पिरियडमा। अनि अर्को आराम गर्ने पोजिसनमा तपाईँले यो एब्डोमिनल ब्रिदिङ गर्नुहोस्। यसरी लामो श्वास लिने, लामो श्वास छोड्ने, आरामले श्वास लिने, आरामले श्वास छोड्ने, यसरी 15 चोटि श्वास लिँदै छोड्ने एब्डोमिनल ब्रिदिङ पोजिसनमा। यसरी सिटिङ पोस्चरमा पनि तपाईँले एब्डोमिनल ब्रिदिङ गर्न सक्नुहुन्छ। र शवासनमा यसरी उत्तानो सुतेर यो शवासनमा पनि एब्डोमिनल ब्रिदिङ गर्नुहोस्। लामो लामो श्वास लिने, आरामले श्वास लिने, आरामले श्वास छोड्ने। श्वास लिनभन्दा श्वास छोड्नमा बढी तपाईँको एवेरनेस चाहिन्छ। छोड्दा अझै आरामले छोड्नुहोस्। श्वास लिने, छोड्दा आरामले बिस्तारी श्वास छोड्नु। यसरी आँखा खुला राखेर अथवा आँखा बन्द गरेर दुवै अवस्थामा तपाईँले यो 10 देखि 15 पटकसम्म यो एब्डोमिनल ब्रिदिङ गर्नुहोस्। यति प्र्याक्टिस गर्नुभयो भने तपाईँलाई यो रिल्याक्सेसन आसनको प्र्याक्टिसहरू पुग्छ। अब प्राणायाममा हामीले रिल्याक्सेसनमा पनि ब्रिदिङ गऱ्यौँ र यो हरेक आसनमा ब्रिदिङहरू जोडिएको हुन्छ, तर प्राणायाम छुट्टै हुन्छ। छुट्टै प्राणायाम गर्दाखेरि यो नाडी शोधन र यो शीतली प्राणायाम अनि उज्जयी प्राणायाम, तीनवटा प्राणायाम तपाईँ गर्न सक्नुहुन्छ प्रेसरको लागि। यो एकातिर लक गर्ने, श्वास लिने, पाँचचोटि लिने, पाँचचोटि छोड्ने, युनिनोस्ट्रल ब्रिदिङ। यो पाँचचोटि लिने, पाँचचोटि छोड्ने, फेरि अर्को साइडबाट पाँचचोटि लिने, पाँचचोटि छोड्ने, पाँचचोटि लिने, 5 चोटि छोड्ने अनि दुइटैले श्वास 5 चोटि लिने, 5 चोटि छोड्ने। यो एब्डोमिनल ब्रिदिङमा नि हामीले गरेको थियौँ। यसरी यो युनिनोस्ट्रिल ब्रिदिङ 3 पटकसम्म गर्नुभयो भने प्रेसरको लागि अति उत्तम। बसेर यो प्र्याक्टिस पहिलो भयो। यो नाडी शोधनको युनिनोस्ट्रिल ब्रिदिङ भयो। अब अर्को उज्जयी प्र्याक्टिसमा तपाईँलाई प्रेसर हाई भयो, अब तपाईँ के गर्ने त भन्दा बस्नुहोस्। बच्चालाई निदाउँदाखेरि तपाईँले जुन किसिमको आवाज निकाल्नुहुन्छ, प्रिटेन्ड गर्नुहुन्छ, त्यसरी बच्चाले सुत्दाखेरि जुन आवाज निकाल्छ, तपाईँको कन्सन्ट्रेसन यो आज्ञा चक्रमा आँखामा होइन, तलमा, यो तल्लो भागमा, यो थ्रोटमा पुर्याउनुहोस् र थ्रोटलाई अलिकति कन्ट्र्याक्ट गर्नुहोस्, स्लाइटली थ्रोटलाई हल्का कन्ट्र्याक्सन गर्नुहोस् अनि श्वास लिनुहोस् र थ्रोटबाटै श्वास आएको गएको इमेजिनेसन गर्नुहोस् र निदाएको र हल्का स्नोरिङ साउन्ड निकाल्नुहोस्, घुरेको जस्तो आवाज निकालेर रिल्याक्स फुल जिउलाई पुरा रिल्याक्स गर्नुहोस् अनि यसरी हल्का घुरेको जस्तो आवाज निकाल्नुहोस्। पुरा शरीरलाई शिथिल बनाउनुहोस्। यो तपाईँ 21 पटक गर्नुहोस् र तपाईँ रिल्याक्सफुल्ली गर्नुभएको छ भने काउन्ट नगर्दा पनि हुन्छ, मोटामोटी 21-22 तपाईँ पुर्याउनुहोस्। यो उज्जयी प्राणायाम र बिल्कुल एनिमलको जस्तो आवाज र कडा खालको आवाज ननिकाल्नुहोस्। कडा खालको आवाज निकाल्नुभयो भने हर्मोनमा असर गर्ने सम्भावना हुन्छ। त्यसैले हल्का छेउमा आउँदा मात्रै बच्चा सुतेको जस्तो हल्कापनको घुराइको आवाज तपाईँ यसरी गरेर यो निकाल्नु होला। र विशेष गरी जापानिजहरू आफ्नो सभ्यतामा हिँड्दा बस्दा मान्छेहरूसँग नबोलिकन ट्रेनको यात्रामा होस् अरू यात्रामा रहँदा पनि अनि उहाँहरूले के गर्नुहुन्छ भने यो आवाज निकालेर उहाँहरू आराम गर्नुहुन्छ र यो आधा घन्टाभन्दा नि बढी गर्नुहुन्छ। र यसले गर्दाखेरि चाहिँ अलिक मनलाई शान्त राख्ने र प्रेसरलाई कन्ट्रोल गर्ने गर्छ। यो अति राम्रो प्र्याक्टिस हो। यो योगबाटै विकसित भएको सभ्यता हो। यो जापानमा भए पनि यो हाइपरटेन्सनको लागि अति राम्रो प्र्याक्टिस हो। र सँगसँगै म भन्छु र डिप्रेसनको बिरामीले चाहिँ कृपया यो नगरिदिनु होला, यो उज्जाई प्र्याक्टिस, यो घुर्ने प्र्याक्टिस। अब अर्को यो शीतली भन्छ, जिब्रोलाई सबैको यो प्रोटिस हुँदैन, यसरी जिब्रोलाई अलिकति बाहिर निकाल्ने हो र यो हावा अलिकति धुवाँ धुलो भएको ठाउँमा कृपया जिब्रो बाहिर ननिकाल्ने होला। यसरी श्वास लिने, मुखले श्वास लिने, नाकले फ्याँक्ने, यसरी मुखले श्वास लिने अनि नाकले फ्याँक्ने, मुखले श्वास लिने, नाकले फ्याँक्ने, मुखले लिने, नाकले फ्याँक्ने। अब जिब्रो यसरी रोल हुँदैन भने तपाईँले के गर्नुहोस् भने हल्का यसो जिब्रो बाहिर निकालेको छ भने यो मुख अलिकति खोल्नुहोस्, अलिकति दाँत देखियोस् अनि श्वास लिने यसरी। कसै कसैको जिब्रो अब रोल हुँदैन, केही केही प्रतिशत मानिसहरूको त्यो प्राकृतिक नेचर हो, जिब्रो रोल, टङ रोल हुँदैन। अब यसरी यसलाई चाहिँ शीतकरी भन्छन्, यो जिब्रो रोल नभएकोले शीतली शीतकरी उस्तै उस्तै एउटै प्रभाव दिन्छ। यसरी मुखले श्वास लिने, नाकले छोड्ने, यसरी हल्का खोले, हल्का यो दाँत देखिने गरी, अनि ओठ बन्द गरेर फेरि नाकले छोड्ने। यो यसरी शीतकरी प्र्याक्टिस तपाईँले 8-10 पटक गर्नुभयो भने राम्रो हुन्छ, यसले प्रेसरलाई कम गर्छ। र जाडो याममा र विशेष गरी वृद्ध उमेरमा र जाडो याममा चाहिँ यो शीतली शीतकरी प्राणायाम नगरिदिनु होला, अगाडिको मात्रै प्र्याक्टिस तपाईँ गर्न सक्नुहुन्छ। अब यसरी बसेर गर्दाखेरि यो घुँडालाई गाह्रो भयो, फोल्ड गर्दाखेरि पनि तपाईँहरू यसरी सेकिङ गर्न सक्नुहुन्छ र यसरी घुँडा खोलेर पनि तपाईँ यो श्वासको प्र्याक्टिसहरू गर्न सक्नुहुन्छ। जसलाई यो घुँडा दुख्ने समस्या छ, कृपया घुँडा फोल्ड नगरिदिनु होला। अनि यति भइसकेपछि तपाईँ हल्का सपोर्ट यसरी उठ्नुहोस् बिस्तारी, अनि बिस्तारी उठेर तपाईँ ताडासन अथवा हस्त उत्थानासन भन्ने प्र्याक्टिस गरिदिनुहोस्। यसले चाहिँ एक्सेस अक्सिजन ब्रेनमा फ्लो गराउँछ यो हस्त उत्थानासन। यसरी श्वास लिँदै हातलाई यसरी माथि लान सक्नुहुन्छ, सिधा माथि, माथि चन्द्रमा जस्तो हुने, सिधा माथि हेर्न सक्नुहुन्छ, नहेर्दा नि हुन्छ, सिधा अगाडि हेर्नुहोस् र एकचोटि माथि हेर्दा हुन्छ। अब दोस्रोचोटिदेखि माथि नहेर्नुहोस्, त्यता हातलाई खोल्नुहोस्, श्वास छोड्दै छोड्दै सोल्डर लेभलमा हातलाई स्प्रेड गर्नुहोस्, फेरि श्वास लिँदै लिँदै recross the hands the back, अनि श्वास छोड्दै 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 अगाडिबाट यसरी तल जानुहोस्। श्वास लिँदै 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 हातलाई माथि, श्वास छोड्दै छोड्दै spread the hands to the shoulder level. Again inhale, recross the hands back, अनि श्वास छोड्दै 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 हातलाई बिस्तारै यसरी तल लानु। यसरी चार स्टेपमा यो सकिन्छ। एकमा सिधा माथि, दुईमा श्वास छोड्दै छोड्दै हात खोल्नु, तिन श्वास लिँदै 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 हातलाई रिक्रस the back गर्नु, चारलाई श्वास लिँदै लिँदै यसरी तल राख्नु। अब तपाईँले ताडासन गर्नुपर्दा भने कुर्कुच्चा उठाउनु पर्ने हुनाले सकेसम्म मुटु रोगीलाई, क्रोनिक यो हार्ट पेसेन्टले कुर्कुच्चा कहिलेकाहीँ उठाउँदा गाह्रो हुने, उठाउन गाह्रो हुनाले यसरी तपाईँ कुर्कुच्चा नउठाइकन यसरी हातले माथि लानु अनि श्वास छोड्दै छोड्दै यसरी हात खोल्नुहोस्। यसले एक्स्ट्रा अक्सिजन ब्रेनमा पठाउने काम गर्छ र चेस्टको मसल्सलाई पनि चलाउने मसल्स गर्छ अनि आर्म्सको मसलहरूलाई पनि यसले चलाउने काम गर्नेलाई यो प्रेसरको लागि अति महत्त्वपूर्ण प्र्याक्टिस छ। यति प्र्याक्टिस घरमै बसेर गर्नुभयो भने तपाईँलाई प्रेसरको लागि अति फाइदाजनक, तर डक्टरले प्रेसक्राइब गर्नुभएको औषधि बिल्कुल नछोड्नुहोला। धन्यवाद।